क्रस गर्यो होला, ल 3 चाहिँ क्रस गर्यो होला हो। अब मेरो अनुमान नै फेरि यो एक्ज्याक्ट होइन फेरि।
सबैजनालाई नमस्कार। अनि आज यसरी हजुरहरू सबैलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदमै खुसी लागिरहेको छ। चलचित्र राम्रो लाग्यो होला आशा छ। हजुरहरू यहाँसम्म आइदिनु भएकोमा म लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्छु र अरूलाई पनि हेर्न जान भनिदिनु होला सबैजनालाई। यदि चलचित्र मन पर्यो भने सबैजनालाई मनैदेखि धन्यवाद। Thank you.
सबैजनालाई नमस्कार छ है। ल यतिन्जेल एकदमै माया गरिदिनु भएको छ। आज हामी यहाँहरूसँग भेटघाट गर्नको लागि दोस्रो हप्ताको यो दोस्रो दिनमा हामी प्रवेश गरेका छौँ। यति धेरै माया गर्नुभएको छ। यता हाम्रो दया दाइ आउनुभएको छ, निर्माता जनक घरती मगर, अनि हाम्रो मेरुनाजी, अनि हाम्रो अनिल बुढा मगर, उहाँ सबैजनाको लागि एकचोटि मेरो लागि पनि ताली बजाउनु पर्छ।
नमस्ते बा, बेस राम्रो भयो।
एकदम राम्रो, एकदम राम्रो छ।
एकदम रमाइलो छ, एकदम रमाइलो छ।
पानी त खान्छ भन्ने।
एकदम राम्रो, एकदमै राम्रो।
कहाँ लगाउँ यार?
एकदम राम्रो भयो, एकदम।
यसमा।
यहाँको बासिन्दा हो, ठिक छ।
एकदम राम्रो, हेर्नुहोस्, राम्रो लाग्यो।
Excellent, excellent.
एकदम ठिक लाग्यो, राम्रो लाग्यो। हामीलाई चाहिँ एउटा गाउँघरको मौलिकको चाहिँ देख्न पाउँदाखेरि धेरै खुसी छौँ हामी। एकदम राम्रो छ।
धेरै राम्रो छ,
सबै त्यो चाहिँ हाम्रो तकसेरा गाउँघरको सबै एकदम मौको एकदम ठिक छ।
राम्रो छ, राम्रो छ।
के सुन्ने हो नि? ल राम्रो छ, राम्रो छ। मेरो गाउँमा खिचेको एकदम राम्रो। हाम्रो मगरको संस्कृति संस्कारलाई एकदम राम्रोसँग झल्काएको राम्रो छ है। एकदम एकदम राम्रो छ। यस्तैले हो संस्कार संस्कृति, आफ्नो जातको वेशभूषा जोगाउने है। नानी आएको कि पोखराको हरायो। भयो।
दामी दामी दामी, एकदम राम्रो लाग्यो। घरज्वाइँ 2 चाहियो। एकदम राम्रो लाग्यो। घरज्वाइँ 2 चाहियो। राख्ने।
एकदम राम्रो, दामी।
घरज्वाइँ 2 चाहियो।
चाहियो अवश्य। एकदम छैन त्यो चाहिँ। दामी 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 छ, दामी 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 दामी। ए दामी, बबाल छ।
हेर्नै पर्छ एकपल्ट।
हेर्नै पर्छ एकचोटि सबै आएर।
राम्रो, दामी।
एकदम राम्रो, एकदम राम्रो लाग्यो। हजुर, एकदम राम्रो लाग्यो। फेरि अर्को पार्ट पनि चाहियो हामीलाई।
मान्छेलाई के भन्नुहुन्छ?
एकदम धन्यवाद।
दामी छ, एकदमै राम्रो है।
I love culture. I love culture. I love culture. Thank you for Janak Gharti. He is my student of Rolpa. I love culture. Very good, very good.
नहेरेको दर्शकलाई के भन्न चाहनुहुन्छ?
धेरैभन्दा धेरै दर्शकहरू अझै हेर्दैछन् नेपालभरि, विश्वभरि।
एकदम बवाल है, एकदम बवाल।
फेरि फेरि पनि यस्तो फिल्म बनाइदियोस् उहाँले। एकदम बवाल,
एकदम दामी, एकदम एकदम खतरा छ फिल्म। सबजना फिल्म हेर्न आइदिनु होला। लाल सलाम।
भिडियो हेर्न आइदिनु होला।
फिल्म राम्रो छ, सबै आएर एकचोटि हेरिदिनलाई अनुरोध गर्दछु। राम्रो छ, अर्ग्यानिक छ।
चाउ चाउ, दामी दामी दामी, राम्रो राम्रो छ, राम्रो छ, एकदम राम्रो। हाम्रो गाउँको साथीहरू, गाइस, राम्रो छ यो भिडियो हेरिदिनु होला, मुभी राम्रो। राम्रो लाग्यो, राम्रो लाग्यो। सहमति नै हो, सहमति नै।
अनि तपाईँको नहेरेको आफन्तलाई के भन्नुहुन्छ त घरज्वाइँको बारेमा?
दामी दामी दामी।
एकदम बवाल छ, बवाल। हो, 10मा 10। छोरी पाउनु गाह्रो छ।
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
राम्रो लाग्यो नि, राम्रो लाग्यो, राम्रो बाबु, राम्रो लाग्यो रे, राम्रो लाग्यो।
गजब छ, एकदम गजब फिल्म, हुनै पर्ने फिल्म हो यो, बनाउनु पर्ने फिल्म। अनिल बुढा मगरले एकदम राम्रो बनाएछ, एकदम राम्रो छ फिल्म।
एकदम खतरा घरज्वाइँ, सबैले हेर्न आउनु होला। राम्रो एकदम।
दोस्रो हप्तासम्म आइपुग्दा एकदम खुसी छ भनौँ न। यो माहौल चाहिँ हाम्रो यो अहिले सिभिलमा जसरी आयो, यो जस्तै लभिङमा बिहानदेखि नै फुल भइरहेको थियो। अन्य अन्य ठाउँ हेरिरहेको थिएँ मैले, एकदम धेरै हल एकदम प्याक भएको हिसाबले मान्छेहरू टिकट नपाएर फर्किरहेको देख्दा चाहिँ दुःख पनि छ, उहाँहरूले हेर्न पाउनु भएन, भोलि हेर्नुहुन्छ होला। तर त्यो सँगसँगै हामीलाई एकदम खुसी लागिरहेको छ दोस्रो हप्तासम्म आएर पनि यति भिडभाड हुँदा चाहिँ।
अब तपाईँ डिरेक्टर भएको हिसाबले एउटा क्वेसन सोद्धा, पहिला चाहिँ कल्चर फिल्मको अलिकति माहौल थिएन, तर दया दाईले जब कबड्डी, जारी, अब यही घर ज्वाइँहरू काम गरिसकेपछि दर्शकहरूले चाहिँ दया दाईलाई कल्चर फिल्मको सुपरस्टार भनेर मानिराख्नु भएको छ। हजुर के भन्नुहुन्छ?
उहाँलाई नै सोध्नुपर्छ होला त्यो चाहिँ।
हजुरलाई के लाग्छ?
मलाई लाग्ने चाहिँ मेरो फिल्मको कुरा मात्रै होला, बाँकी उहाँको कुरामा चाहिँ उहाँलाई नै सोध्नुपर्छ। मलाई एक्ज्याक्ट म यही उहाँ यही हो भनेर भन्न सक्दिनँ, किनभने उहाँ अडियन्सले कसरी मान्नुहुन्छ, उहाँले कसरी लिनुहुन्छ त्यो कुरा चाहिँ उहाँले एक्सेप्ट गर्नुभएको छ कि छैन, अडियन्सले भनिरहेको कुरा जस्तै मिडियाले भनिरहेको कुरा चाहिँ उहाँलाई फिट छ कि छैन, उहाँले त्यो लेभलमा काम गर्नुभएको छ कि छैन भन्ने कुरा उहाँले आफैले एनालाइसिस गर्ने कुरा हो। सो मैले भन्दा पनि उहाँकै आफ्नै मुखबाट सुन्न पाएँ भने झन् मजा हुन्थ्यो।
जनकजी, यसमा तपाईँको केही छ भनाइ? दयाहाङ राई कल्चरल फिल्मका सुपरस्टार
के विषयमा? होइन नि, उहाँ यस्तो नि, अब कल्चरल फिल्म भन्दा पनि उहाँ त ओभरअल फिल्मकै अब एक किसिमको एउटा भनौँ न एउटा माहौल बनाएको मान्छे हो एक किसिमले होइन। अब यो होइन कि यो खासमा यस्तो भयो, यो कल्चरल फिल्मको जस्तै अब मैले पनि सुने उहाँ चाहिँ संस्कृति नायक रे होइन, त्यो त यस्तो हो नि। यो त अब मैले अस्ति पनि भनिरहेको कुरा के हो भनेपछि नेपाली आदिवासीका कथा अथवा हामी मूलवासीका कथाहरू बिस्तारै आउँदैछन् होइन।
हजुर
बिस्तारै आउने क्रममा अस्ति दया दाइले पनि भन्नुभएको थियो, अनि त्योमा चाहिँ अब प्रायः उहाँ नै फिट गाने फेरि मङ्गोलियन भावनाले होइन, त्यो हिसाबले गर्दाखेरि उहाँलाई नै चुज गर्दाखेरि अब त्यो फिल्म मध्येमा धेरै फिल्महरू हिट पनि छन् फेरि, त्यही भएर पनि त्यो किसिमको एउटा सोच उहाँहरूले बनाउनु भएको हो।
हजुर हजुर।
उहाँ त सबै फिल्मको हो नि, उहाँ त नायकै हो नि होइन, हो नि।
अब दया दाईलाई चाहिँ कस्तो फिल्ममा चाहिँ तपाईँलाई पैसा लगानी गर्न मन छ आगामी प्रोजेक्ट?
होइन यस्तो हो, त्योभन्दा पनि अलिकति भनौँ न, अब मैले अहिले यो टाइपको अथवा उहाँले मैले यो टाइपको अहिले फिल्म बनायौँ, अर्कोचोटि हामी अर्को अर्को फरक एउटा कथावस्तुमा बनाउँदैछौँ होइन। त्यो हुँदै गर्दाखेरि हाम्रो कथावस्तुले माग गरे अनुसार त्यो एउटा क्यारेक्टरलाई अथवा त्यो एउटा फेस भएको मान्छेलाई भयो भने त डेफिनेटली हामी गराउन सक्छौँ। अब दया दाईलाई मात्रै भन्दा पनि जसलाई पनि गराउन सक्छौँ, त्यो त अब स्क्रिप्ट र स्टोरी कन्टेन्ट अनुसारको र क्यारेक्टरलाई हामीले कुन क्यारेक्टर कसरी खाने भने त्यसमा भर पर्ला।
के छ हजुरको चाहिँ के छ सोच, के अरे दया दाईलाई आगामी दिनमा कस्तो खालको फिल्म चाहिँ मा चाहिँ देखाउन मन छ हजुरलाई चाहिँ?
मेरो पहिलो स्क्रिप्टै बनेको छैन। सो स्क्रिप्ट बनिसकेपछि दया दाई फिट भयो भने म दया दाईलाई ल्याउन सक्छु, दया दाई फिट भएन भने नेक्स्ट क्यारेक्टर पनि हुनसक्छ। त्यो स्क्रिप्टले डिसाइड गर्ने कुरा हो, मैले भन्दा पनि। अहिले हामीले यही स्क्रिप्टमा काम गर्छौँ भनेर फाइनल कुरा भएको छैन, स्क्रिप्ट आएपछि मात्रै थाहा हुन्छ।
घरज्वाइँ चाहिँ कहिलेसम्म बन्छ त? दर्शकको त डिमान्ड धेरै आइसक्यो।
यो चाहिँ निर्देशक रे प्रड्युसरलाई सोध्नुपर्छ होला कहिले बन्छ भन्ने कुरामा चाहिँ।
यस्तो होला, अब मैले भन्दा पनि अब हेरौँ, अहिले हामीले अत्यधिक मात्रामा माया पाइरहेको छौँ। आज दोस्रो हप्ताको दोस्रो दिनमा पनि अब आज तपाईँ आफू पनि हेर्न सक्नुहुन्छ होइन, यो माहौल आजको माहौलले गर्दाखेरि हामी कलाकारले यहाँ त उभ्याउनै सकेनौँ होइन, त्यो पनि एउटा माहौल हो। त्यसै गरी यसै गरी हामी चाहिँ भनौँ न घर ज्वाइँले चाहिँ यसै गरी अत्यधिक मात्रामा माया पाउँदै जाओस्, त्यो अनुरूप हामी हेरौँ, सोच्नुपर्छ त्यस विषयमा चाहिँ।
ओके प्रोड्युसर साहब, आजसम्मको कमाइ लगभग कति भयो, कति बजेट उठ्यो त?
ओहो, यो त ठ्याक्कै मलाई थाहा छैन, मलाई जहाँसम्म लाग्छ अब तिनकै आसपासमा छ अथवा
अनुमान 3 त अस्ति नै भन्नुभएको थियो तपाईँले, अब बढ्यो होला त यत्रो दिनकै।
ल क्रस गरे होला, ल क्रस गरे होला, ल 3 चाहिँ क्रस गरे होला हो। अब मेरो अनुमान नै फेरि यो एक्ज्याक्ट होइन, फेरि मेरो अनुमान मात्रै भन्दा चाहिँ यसलाई चाहिँ साँच्चीकै रूपमा चाहिँ अब लिने कि नलिने तपाईँको कुरा, यो चाहिँ मेरो आकलन मात्रै हो। 3 क्रस गरे होला।
फाइदा कति भइरहेछ?
फाइदा त्यो त मैले खासमा भन्ने मैले हिसाबै गरेको छैन मेरो फिल्मको बजेट।
फाइदा गर्न हिसाब गरी नसक्नु छ हो?
होइन, यस्तो हो, मैले पहिलो कुरा मेरो बजेट त अहिलेसम्म हिसाब गरेको छैन, एक्चुअल मेरो यति लगानी भयो भनेर म ठ्याक्कै चाहिँ भन्न सक्दैन, किनकि मैले त्यो हिसाबै गरेको छैन अहिलेसम्म। त्यही भएर पनि अब कति फाइदा भयो के भयो भन्दा पनि अब जस राम्रो भएको छ फिल्म, अब एक किसिमले मन पराउनु भएको छ मान्छेहरूको। आज मैले भनिहालेँ यो दोस्रो हप्ताको दोस्रो दिनमा पनि यो किसिमको माहौल हुँदै गर्दा हामी अझ धेरै हामीलाई चाहिँ भनौँ न एक किसिमको ऊर्जा मिलिरहेछ होइन, त्यो चाहिँ हाम्रो लागि खुसी कुरा हो।
अब तपाईँहरूले आगामी फिल्म ल्याउँदाखेरि के दया र मिरुनाको जोडी नै चुज गर्नुहुन्छ कि दयाहाङ राईलाई अरूसँग पनि देख्नु भएको छ?
यसमा चाहिँ मैले अघि पनि भनिसकेँ, यो स्क्रिप्टले डिसाइड गर्ने कुरा हो। यो दया दाई आउँछ आउँदैन, मेरो नाम आउँछ आउँदैन भन्ने कुरा चाहिँ मेरो स्क्रिप्टले, यदि हामीले फिल्म बनायौँ भने नेक्स्ट प्रोजेक्ट मेरो स्क्रिप्टले के माग्छ त्यही अनुसारको क्यारेक्टरमा उहाँहरू फिट हुनु भयो भने चाहिँ म अभियसली लिन्छु, तर फिट हुनु भएन भने चाहिँ अर्को क्यारेक्टर पनि हुनसक्छ। त्यसको लागि चाहिँ अहिले नै उहाँहरूलाई ल्याउँछु, उहाँहरूसँग काम गर्छु भन्न अलि नहोला कि।
तपाईँलाई चाहिँ कतिको रहर छ दया र मिरुनासँग नै काम गर्न चाहिँ?
यस्तो हो, अब रहर भन्दा पनि अब त्यो हाम्रो एउटा स्क्रिप्ट अनुसारको एउटा बाध्यता पनि हुन्छ, कुन क्यारेक्टर ल्याउने होइन, कसलाई ल्याउने कसरी ल्याउने भन्ने त्यो होला। अब त्यो हुँदै गर्दाखेरि अब मन त भइहाल्छ नि, अब जसलाई पनि अब एकचोटि काम गरे मान्छेसँग फेरि पनि काम गर्दाखेरि मजा आउँछ होइन, किनकि अब हामीलाई त्यो किसिमको एउटा वातावरण एउटा माहौल हरेक कुराहरू बनिसकेको हुन्छ, त्यही माथि हाम्रो फिल्म अझ राम्रो पनि भइरहेछ होइन।
हजुर हजुर।
अब त्यस्तो छुटाउन मन त होइन, तर पनि के हुन्छ भने मेन कुरा स्क्रिप्टमै डिपेन्ड हुने कुरा भयो नि त होइन। अब भोलिका दिनमा हामीले स्क्रिप्टमा काम गर्दै गर्दाखेरि अब दया नै चाहिने, मिरुना नै चाहिने अथवा अरू कोही नै चाहिने हो कि, अब त्यो भोलिका दिनमा डिसाइड हुने कुरा हो त्यो त।